यहाँ त नजर च्यातिने प्रयास हुँदैछन्, के भन्नु र सत्यताहरू विनाश हुँदैछन्, हिजोसम्म पलाएका मिठा रहरहरू। यहाँ त नजर च्यातिने प्रयास हुँदैछन्, के भन्नु र सत्यताहरू विनाश हुँदैछन्, हिजोसम्म पलाएका मिठा रहरहरू। बाध्यतामा आज अवकाश हुँदैछन्, बाध्यतामा आज अवकाश हुँदैछन्। आदरणीय आत्मीय तथा प्रिय मनहरूमा नमन, साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरू सम्पूर्णलाई आत्मीयताका साथ स्वागत गर्न चाहन्छु। तपाईहरूको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक हाम्रो कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय रहेको छ। तसर्थ आजको बसाइमा यहाँहरूको मिठो न्यानो माया साथ सहयोग रहनेछ भन्ने विश्वास पनि लिएकी छु। कार्यक्रम स्पन्दनमा यहाँहरूका सुन्दर रचनाहरूलाई हामीले स्थान दिने कुरो साहित्यप्रेमी मनमुटुहरूलाई अवगत नै रहेको होला। कोही कसैले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने यहाँहरूका लागि, यहाँहरूलाई जानकारीका लागि भन्न चाहन्छु कि हाम्रो कार्यक्रम स्पन्दन को फेसबुक लाईभ साताका सातै दिन फरक फरक समयमा फरक फरक प्रस्तोताहरूले चलाउने गर्नुभएको छ। यहाँहरूलाई यस कार्यक्रममा साहित्यिक रचनाहरूलाई आफ्ना आफ्ना साहित्यिक रचनाहरूलाई सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूसम्म पुर्याउनका निम्ति हामीसँग जोडिएर फेसबुक लाइभमा जोडिएर आफ्नै आवाजमा पनि वाचन गर्न सक्नुहुनेछ भने यदि कोही कसैले आफ्नै आवाजमा वाचन गर्न सक्ने अवस्था नभएको खण्डमा पनि यहाँहरूका आफ्ना रचना कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। यहाँहरूका सुन्दर रचनाहरूलाई आजको बसाइमा भने यहाँहरूका सुन्दर साहित्यिक रचनाहरूलाई न्याय दिने प्रयास गर्नेछु। यहाँहरूका रचनाहरू पठाएर साथ सहयोग गरिदिन पनि अनुरोध गर्दै अब भने कमेन्टतर्फ लाग्न चाहन्छु। साथै यदि कोही यहाँ जोडिन आउनुभएको छ भने उहाँहरूलाई पनि जोड्ने प्रयास गर्नेछु। जानकी मञ्जरीजीले नमस्कार।
मञ्जरीज्यूलाई कार्यक्रम हेर्दै गर्नुहोला, करिब करिब 1 घन्टाका लागि सँग म रहेको जानकारी गराउन चाहन्छु। साथै पनि लाइभमा कहाँदेखि को जोडिनु भएको छ स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, नमन अनि स्वागत छ यहाँलाई।
नमन नमन नमन, धन्यवाद जोडिदिनु भयो। म बालकृष्ण खनाल, बिके विरही,
हजुर।
यो स्पन्दन पेजमा जोडिनु हुने सम्पूर्णलाई नमन गर्दै विशेष गरेर
हजुर हजुर, हार्दिक नमन अनि स्वागत छ।
नानुलाई धन्यवाद दिँदै, नानुको आवाज एकदम सानो आइरहेको छ, बुझिएको छैन, अलिकति भोल्युम बढाउनु होला है।
हस् सर, कोसिस गर्नेछु।
आवाज सानो आइरहेछ। हुन्छ, म मेरो गजल लिएर आएको छु, गजल वाचन गर्न अनुमति मागे है।
हजुर हजुर, वाचन गर्न सक्नुहुनेछ सर।
ल, सिद्धान्त छोड्दा बेकाम भयो तिमी, सिद्धान्त छोड्दा बेकाम भयो तिमी, आफ्नै कारण बदनाम भयो तिमी, सिद्धान्त छोड्दा बेकाम भयो तिमी, आफ्नै कारण बदनाम भयो तिमी।
हजुर सर। बेकाम भयो तिमी।
जसको निम्ति शिरको मूल्य लगायौ, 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 उसैको निम्ति हराम भयो तिमी, उसैको निम्ति हराम भयो तिमी, सिद्धान्त छोड्दा बेकाम भयो तिमी, सिद्धान्त छोड्दा बेकाम भयो तिमी। मेरो गजलका शेरहरू अलि त्यस्तै खालका छन् है। सिद्धान्त छोड्दा बेकाम भयो तिमी।
हुन्छ सर, एकदमै।
जुन ठाउँको विरुद्ध लडेका थियौ, जुन ठाउँको विरुद्ध लडेका थियौ, जुन ठाउँको विरुद्ध लडेका थियौ, आज कसरी त्यही ठाउँ भयो तिमी, आज कसरी त्यही ठाउँ भयो तिमी, जसको निम्ति हराम भयो तिमी, उसैको निम्ति हराम भयो तिमी, जसको निम्ति शिरको मूल्य तोकेका थियौ उसैको निम्ति हराम भयो तिमी,
थियो। निम्ति भयो तिमी।
हराम भयो तिमी।
सुन्दर।
हिजो धर्म अफिमको नशा भन्थ्यौ, हिजो धर्म अफिमको नशा भन्थ्यौ, हिजो धर्म अफिमको नशा भन्थ्यौ, आज स्वयं देवधाम भयो तिमी, आज स्वयं देवधाम भयो तिमी, आज कसरी त्यही ठाम भयो तिमी, आज कसरी त्यही ठाम भयो तिमी।
हिजो धर्म स्वयं देव धाम भयो तिमी।
हिजो धर्म अफिमको नशा भन्थ्यौ, आज स्वयं देवधाम भयो तिमी, आज स्वयं देवधाम भयो तिमी। कुनै समयमा जसको अन्त्य ठान्थ्यौ, कुनै समयमा जसको अन्त्य ठान्थ्यौ, कुनै समयमा जसको अन्त्य ठान्थ्यौ, त्यही बजारमा लिलाम भयो तिमी, त्यही बजारमा लिलाम भयो तिमी, आज स्वयं देवधाम भयो तिमी, आज स्वयं देवधाम भयो तिमी।
कुनै समयमा जसको अन्त्य थियो भयो तिमी, त्यही बजारमा लिलाम भयो तिमी। स्वयं देव धाम भयो तिमी।
आज कसरी त्यही ठाम भयो तिमी, आज कसरी त्यही ठाम भयो तिमी, उसैको निम्ति हराम भयो तिमी, उसैको निम्ति हराम भयो तिमी, आफ्नै कारणले बदनाम भयो तिमी, आफ्नै कारणले बदनाम भयो तिमी, सिद्धान्त छोड्यौ बेकाम भयो तिमी, सिद्धान्त छोड्यौ बेकाम भयो तिमी।
कसरी त्यही काम भयो तिमी। भयो तिमी कारणले।
हवस् त, धन्यवाद।
धन्यवाद सुन्दर गजलका लागि सर। अनि यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लागेको छ जानकारी पनि गराइदिन होला अनुरोध गर्दछु सर।
एकदम ठिक छ नानु, एकदम राम्रो छ, कार्यक्रमले एकदम फड्को मारिरहेको छ, अब
हजुर हजुर, धन्यवाद सर। हजुर
व्यवहारहरू बढिरहेको छ होइन, ठिक छ, एकदम राम्रो छ।
हजुर,
हवस्, धन्यवाद जोडिदिनु, प्रतिक्रिया दिनुहुने सम्पूर्ण।
हस् सर, फेरि फेरि पनि यहाँहरूको साथ सहयोग पाइरहँ।
हवस्, हुन्छ, एकदम धन्य हुनेछ हाम्रो सहयोग, कहिले पनि टुट्ने छैन।
हजुर सर, हस् हस् हस्, धन्यवाद। हस्, हुन्छ, हस्, नमन।
हवस्।
धेरै कमेन्टहरू देखिरहेकी छु। कलमी भन्नुभएको छ। बालकृष्ण सरले आफ्नो सुन्दर गजल वाचन गरेर गइसक्नु भएको छ भने फेरि पनि म यहाँनिर ढिला नगरी यहाँनिर जोड्न चाहन्छु सागर सरलाई। हेरौँ कतिको सफल हुन्छु। लोचन फुलको थुङ्गा दादाले नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन हाम्रो तर्फबाट पनि। महेश पन्थी सरले नमस्कार मिस भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ। यहाँका केही रचनाहरू छन् भने पनि हामीसँग जोडिन अनुरोध गर्दछु। यहाँनिर गोविन्द ठकुन्ना सरले कलमी प्लिज कलमी भन्नुभएको छ, उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु।
हेलो।
हजुर, नमन अनि स्वागत छ सर।
हजुर नमस्ते म्याडम।
हजुर, कहाँदेखि हेर्दै हुनुहुन्छ?
हजुर म इन्डियाबाट भन्नु पर्यो।
ए, अनि सन्चै हुनुहुन्छ?
हजुर म्याडम सन्चै छौँ। अनि हामी हाम्रो यो कुन चाहिँ अरे यो सबै सन्चै नि।
हजुर हजुर, कार्यक्रम स्पन्दन हाम्रो एकदमै सन्चै छौँ।
हजुर हजुर।
अनि आजको बसाइमा यहाँले लिएर आउनु भएको छ सर? हजुर।
ए गाउनै पर्ने हो र?
साहित्यिक रचनाहरू, गजल, मुक्तक, कविताहरू केही छ भने जोडिन अनुरोध गरेकी थिएँ। हाम्रो कार्यक्रमको नियम यही नै रहेको छ सर।
ए हो र।
हजुर, छैन यहाँ सर।
आज फर्स्ट दिन हो है हजुर।
हजुर सर, धन्यवाद हेरिदिनु भएकोमा।
हेलो।
हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला भन्दै अहिले भने ढिला नगरी फेरि अन्य कार्य, हजुर, अन्य साहित्य प्रेमी मनमित्रहरूलाई जोड्नुपर्ने हुन्छ।
हजुर हजुर, भोलि चाहिँ पक्का पक्का नै गजल अनि केही लिएर आउँछु, खासै राम्रो नभयो नि।
हुन्छ, अहिले भने छुट्टिन्छौँ। हस् हस्, धन्यवाद।
हजुर हजुर, हस् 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 हजुर।
हस्, धन्यवाद। यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि हाम्रो कल मार्फत हाम्रो लाइभमा जोडिनका निम्ति यहाँहरूका केही साहित्यिक रचनाहरू भने पक्कै पनि लिएर आउनुहोला। यदि साहित्यिक रचनाहरू यहाँहरूसँग छैनन् भने हामी यहाँलाई हाम्रो कार्यक्रममा जोड्न असमर्थ हुने छौँ। त्यसको लागि माफी चाहन्छु। कमेन्ट मार्फत पनि आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ। यहाँनिर यहाँका रिक्वेस्टहरूलाई एक्सेप्ट गर्दै जोड्न चाहन्छु। यहाँनिर अहिले भने कृष्ण मधुबन जीको मुक्तक देखिरहेकी छु। कृष्ण मधुबनजीको मुक्तकलाई ढिला नगरी वाचन गर्नतर्फ लाग्न चाहन्छु। समस्याको सामना गर्न आँसु झार्न हुँदैन, समस्यालाई जित्नुपर्छ, आस मार्नु हुँदैन। जीवन भनेकै उतार चढावको यात्रा हो, समस्यालाई सामना आँसु झार्दैन। रचना वाचन गर्दै गर्दा यहाँनिर कृष्ण म्याम जोडिसक्नु भएको छ।
नमस्कार।
हार्दिक नमन अनि स्वागत छ म्याम।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदमै आरामै। अनि हजुर सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ। मैले यहाँ भर्खर एउटा रचना पोस्ट गरेँ। के छ?
हजुर, यहाँनिर हजुर हजुर, कहाँदेखि हेर्दै हुनुहुन्छ म्याम?
म धनगढीबाट हो।
हजुर, खुसी लाग्यो। अनि आज के लिएर आउनु भएको छ हाम्रो कार्यक्रममा?
मैले यहाँ गजल ठिक पारेको थिएँ, गजल यहाँ पठाएको थिएँ, म भेटेन, बस्नु, म फेरि अर्को गजल
हुन्छ म्याम, सुरु गर्न सक्नुहुनेछ।
हुन्छ।
हजुर।
नमस्कार, म कोपिला शर्मा, जयमुनि नगरपालिका 5 बागलुङ, हाल धनगढीबाट यो आवाज दिइरहेकी छु।
हजुर
म आज एउटा गजल भन्ने अनुमति चाहन्छु।
हजुर हजुर, सुरु गर्न सक्नुहुनेछ।
गजल पनि मसँग कापी कलम केही छैन, म यहीँ मोबाइलमै हेरेर वाचन गर्ने अनुमति चाहेँ। सम्पूर्ण साहित्यिक मनहरूमा नमन गर्दै हजुरलाई जोड दिनुभयो, एकदम धेरै धेरै आभार व्यक्त गर्दै म गजल अगाडि बढाएँ।
एकदमै। हार्दिक धन्यवाद। हजुर।
आफू सुकुन्जेल पर्खियो छोरो आगो बलेपछि आयो। आफू सुकुन्जेल पर्खियो छोरो आगो बलेपछि आयो। भोल्युम सानो गर्नु न त्यो छोरो बाबालाई भोल्युम सानो गर्नु। आफू सुकुन्जेल पर्खियो छोरो आगो बलेपछि आयो। त्यो धोत्रो बुढो रुख रोगले मक्किएर ढलेपछि आयो। त्यो धोत्रो बुढो रुख रोगले मक्किएर ढलेपछि आयो। जसलाई जीवन दियो उसैलाई खोजिरह्यो त्यो पल। जसलाई जीवन दियो
जसलाई जीवन दियो
उसैलाई खोजिरह्यो त्यो पल। जसलाई जीवन दियो उसैलाई खोजिरह्यो त्यो पल।
उसैलाई खोजिरह्यो त्यो पल।
खोजिरह्यो त्यो पल। आउँछु भन्ने छोराले झैँ कालले पनि छलेपछि आयो। त्यो धोत्रो बुढो रुख रोगले मक्किएर ढलेपछि आयो। उसकै वियोग उसकै वियोग अन्तिम प्रहर धोका रह्यो बोली सुन्ने। उस अन्तिम प्रहर धोको रह्यो बोली सुन्ने।
वियोग अन्तिम प्रहार
हतार हतार
बोली सुन्ने,
धोका रह्यो बोली सुन्ने। हतार हतार सन्ध्याको घाम झैँ बाबु टलेपछि आयो। आउँछु भन्ने छोराले झैँ कालले पनि छलेपछि आयो।
हतार हतार।
छुट्टी मिलेन,
सुन्दर।
छुट्टी मिलेन, फुर्सद भएन, बोल्नसम्म भ्याएन कठै। छुट्टी मिलेन, फुर्सद भएन, बोल्नसम्म भ्याएन कठै।
छुट्टी मिलेन।
छुट्टी मिलेन, फुर्सद भएन, बोल्नसम्म भ्याएन कठै। आजादी मिल्यो सबैतिर लास पनि गलेपछि आयो। हतार हतार सन्ध्याको घाम झैँ बाबु टलेपछि आयो। के सुन्नु सुनाउनु खै पुराण, के सुन्नु अनि सुनाउनु खै पुराण, बाँचुन्जेल अर्ती सुनेन।
के सुन्नु सुनाउनु खै,
के सुन्नु सुनाउनु खै पुराण, बाँचुन्जेल अर्ती सुनेन।
सुनाउनु खै, अर्ती सुनेन।
कसलाई देखाउन विधि पुरा अस्तु जलेपछि आयो। आजादी मिल्यो सबैतिर लास पनि गलेपछि आयो। हतार हतार सन्ध्याको घाम झैँ बाबु टलेपछि आयो। आउँछु भन्ने छोरोले झैँ कालले पनि छलेपछि आयो। आफू सुकुन्जेल पर्खियो तर छोरो आगो बलेपछि आयो। त्यो धोत्रो बुढो रुख रोगले मक्किएर ढलेपछि आयो। हस् त धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।
हजुर धन्यवाद म्याम, सुन्दर गजलका लागि हाम्रो कार्यक्रममा जोडिएर आफ्नै आवाजमा आफ्नो रचनालाई वाचन गरिदिनु भएकोमा धन्यवाद। फेरि फेरि पनि यहाँसँग फेरि फेरि पनि यहाँका सुन्दर रचनाहरू सुन्न पाइरहँ अनि जोडिन पाइरहँ भन्न चाहन्छु।
हजुर धन्यवाद, हजुरले जोड दिनुभयो यो अवसरको लागि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ म्याडम, अहिले भने
हस्, पर्दा पछाडिबाट साथ गर्नेछु।
हस्, अहिले भने छुट्यो। हस् त नमस्कार।
शुभरात्रि।
हस् एकदम। अहिले भने धनगढीबाट कोपिला शर्माजी हुनुहुन्थ्यो, आफ्नो सुन्दर रचना वाचन गरेर गइसक्नु भएको छ। कृष्ण मधुवन सरको मुक्तक वाचन गर्दै गर्दा उहाँलाई बिचमै जोडेको हुँदा उहाँको मुक्तक बिचमै रोक्नु परेको थियो। माफी चाहन्छु कृष्ण मधुवन सरलाई। फेरि पनि उहाँको मुक्तकतर्फ लाग्न चाहन्छु। जसले हेर्दै हुनुहुन्छ कार्यक्रम सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूसम्म पुर्याउनका निमित्त यहाँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नुहोला। साथै साहित्यप्रेमी मनमुटुहरूसम्म पुर्याउनका लागि सेयर पनि गरेर सहयोग गरिदिन पनि अनुरोध गर्न चाहन्छु। अहिले भने कृष्ण मधुवन सरको मुक्तकलाई निरन्तरता दिन चाहन्छु। समस्याको सामना गर्न आँसु झार्नु हुँदैन, समस्यालाई जित्नुपर्छ, आस मार्न हुँदैन। जीवन भनेकै उतार चढावको यात्रा हो। समस्याको सामना गर्न आँसु झार्न हुँदैन, समस्यालाई जित्नुपर्छ, आस मार्नु हुँदैन। जीवन भनेकै उतार चढावको यात्रा हो। दुःख बनेर मनलाई, दुखी बनेर मनलाई पीडामा पार्नु हुँदैन, दुखी बनेर मनलाई पीडामा पार्नु हुँदैन। कृष्ण मधुवन नेपालगञ्जदेखि भन्नुभएको छ। धन्यवाद कृष्ण मधुवन सर यहाँको सुन्दर मुक्तकका लागि। फेरि फेरि आगामी कार्यक्रमहरूमा पनि यहाँका सुन्दर रचनाहरू हामीसम्म पठाएर सहयोग गरिदिन पनि अनुरोध गर्दै अहिले भने यहाँनिर लाइभमा जोड्न चाहन्छु। रिक्वेस्ट आएका लाइभहरूलाई म जोड्ने प्रयास गरिरहेको छु। रिक्वेस्टहरूलाई कलमी भन्नुभएको छ वीरेन्द्र सिंह सर, उहाँलाई जोड्ने प्रयास गरिरहेको।
नमस्ते बहिनी, नमस्ते। मलाई कलमा
हजुर नमस्ते अनि सर, स्वागत छ सर।
अरे एउटा हातले मोबाइल समातिरहेको छु, कुरा गरिरहेको छु। नमस्ते त बहिनी है।
एक धन्यवाद सर। हजुर सर।
साहित्यिक स्पन्दन कार्यक्रमलाई मन पराउने सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि नमन छ। अनि तपाईलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। मैले एउटा गजल दुईटा कविता ल्याएको छु बहिनी, एकदमै छोटो छोटो छन् अनि सुनाउने अनुमति चाहन्छु।
हजुर सर। हस् सर, एकदमै एकदमै सुरु गर्न सक्नुहुन्छ सर।
धन्यवाद। तिमीले धेरै रुवायौ, हृदयबाट तिम्रो तस्बिर मेटिने छैन। कुल्चिएको दिलको तार सङ्गीतको धुनको सारङ्गी अब रेटिने छैन। तिमी रोली तडपेर मलाई खोजौली, प्रकृतिको कण कणलाई सोधौली।
तर अब म भेटिने छैन।
मिठो एकदम।
पहिला मेरा हरेक शब्द, दोस्रो स्टेप, पहिला मेरा हरेक शब्द तौलिनुभयो, त्यसपछि मेरा प्रत्येक शब्दलाई तोड्नुभयो।
हजुर। पहिला मेरा हरेक शब्द।
मेरो निस्वार्थ निश्चल निष्खोट पवित्र प्रेमबाट आफ्नो मनलाई मोड्नुभयो। हजुरले मलाई चिन्नुभयो, मैले चिन्न सकिनँ, मसँग अधुरो नाता जोड्नुभयो। मैले माया मार्ने छैन, हजुरको साथ छोड्ने छैन, हजुरले त मेरो साथ छोड्नुभयो। मेरो भावनाभरि मित्रतालाई ठुक्राएर चकनाचुर सिसासरी फोड्नुभयो। पहिला मलाई मिस you भन्नुहुन्थ्यो, यो स्मृति हजुरलाई नै दिएको हुँ।
वाह।
हजुरको र मेरो बराबरी कहाँ छ, आकाश पातालको तैपनि सम्झिएको छु। सूर्यलाई परिचय स्वयं उसको प्रकाश हुन्छ, फुललाई परिचय स्वयं उसको सुवास हुन्छ। तेस्रो स्टेप, यो कविता हो। यो अब कविता भनौँ, अब दर्शकहरूले पनि बुझिहाल्नुहुन्छ, अब बुझ्ने मान्छेले यथार्थ नभनौँ है।
हजुर हजुर हजुर। एकदम एकदमै।
बल्ल बल्ल तिमी 14 नागेर 15 पुगेको बेला, तिम्रो रूप फक्रिँदा चन्द्रमा पनि झुकेको बेला, तिम्रो मुस्कानमा अनुरागको कथा लुकेको बेला, हाम्रो अमर प्रेम कहानी आकाशसम्म पुगेको बेला, 14 वर्ष अघिदेखिको प्रण वैंश डाल नोगेको बेला, उस्तै छ वर्तमान भविष्य खै जीवन डाल नोगेको बेला, के हुने हो थाहा छैन चाउरिएर गाला सुकेको बेला, म 18 को तिमी 15 की घरमा भित्रिएको बेला, अन्तिम क्षण हुनेछ एक अर्काको दिल टुटेको बेला, यही प्रण कायम होस् जीवनको अन्त होस् सँगै भएको बेला, यही प्रण कायम होस् जीवनको अन्त होस् सँगै भएको बेला। धन्यवाद बहिनी, सबै सबै राम्रो प्रतिक्रिया दिने सम्पूर्ण दर्शकहरूलाई यो हजुर, अनि यो सम्पूर्ण राम्रो प्रतिक्रिया दिइराख्नुभएका यो साहित्यिक मनमुटुहरूलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु।
सँगै भएको बेला। सुन्दर, एकदमै सुन्दर रचना। हजुर
यो स्पन्दन कार्यक्रम हेरिरहने सम्पूर्ण साहित्य प्रेमीहरूलाई पनि नमन भन्दै सर्वप्रथम हजुरलाई धन्यवाद दिँदै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु, छुट्टिन चाहन्छु।
हजुर।
फेरि पनि यस्तै यस्तै गजल, देशको आफ्नो सुन्दर स्वर्ग जस्तो देशको चर्चा, आफ्नो गाउँको सुन्दर हरियाली अनि मनमोहक ठाउँको
हस्। हजुर हजुर सर। पक्कै पनि। हजुर, पक्कै पनि एकदमै।
मैले उत्थान गर्नेछु। लिँदै गर्नुहोला, लिनुहुनेछ भन्ने आशा राख्दै छुट्टिन चाहेँ बहिनी।
हजुर हजुर।
धन्यवाद छ।
पक्कै पनि सर। फेरि फेरि पनि यहाँका सुन्दर रचनाहरू हामीसम्म पुग्न पाऊँ, हामीसम्म लिएर आउनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। अहिले भने छुट्यो, हस्त नमस्कार।
धन्यवाद, धन्यवाद बहिनी। बाई बाई, शुभरात्रि। सम्पूर्ण दर्शकहरूलाई पनि बाई बाई।
शुभरात्रि सर। धन्यवाद सर सुन्दर रचनाको लागि। धेरै रचनाहरू पनि देखिरहेकी छु, कमेन्टहरू देखिरहेकी छु। जोडिन आउनुभएको छ, रिक्वेस्टहरूलाई पनि म एड गर्ने प्रयास गर्दै कमेन्टहरूतर्फ पनि लाग्न चाहन्छु। जोडिसक्नु भएको छ। नमन अनि स्वागत छ सर।
ए नमन नमन है नमन।
हजुर सर, कहाँदेखि हेर्दै हुनुहुन्छ?
म बागलुङदेखि म हेर्दैछु। म रामचन्द्र शर्मा बागलुङदेखि। मैले एउटा हाम्रो चाहिँ यो पहिलो भेट हो
हजुर सर, खुसी लाग्यो जोडिनु भएकोमा। हजुर सर, सायद पहिलो भेट, हाम्रो पहिलो भेट नै हो आजको विषयमा।
होइन, यो अत्यन्त नयाँ नयाँ पहिलो भेट हो।
हजुर हजुर सर,
के अरे अत्यन्त कुशल तरिकाबाट सञ्चालन भइरहेको छ, त्यसकारण कुशल प्रस्तोतालाई हार्दिक नमन व्यक्त गरेँ। स्रष्टा द्रष्टाहरूलाई हार्दिक नमन व्यक्त गर्दै मैले एउटा सानो गीतिलयमा एउटा कविता भन्छु है त,
हार्दिक धन्यवाद सर। हार्दिक नमन अनि धन्यवाद सर। एकदमै सर, सुरु गर्न सक्नुहुनेछ?
हुन्छ नि? हस् ल, म सुरु गरिहालेँ समयलाई।
हुन्छ सर। हस् हस् हस्।
खाउलु चिलु चिखाउ, खाउलु चिलु चिखाउ, दाउरा खिर खाऊ।
जताबाट लोच्न मिल्छ उतैबाट लोची खाऊ। खाऊ लोची लोची खाऊ, दाउ राखी राखी खाऊ, जताबाट रुच्न मिल्छ उतैबाट लोची खाऊ। मेरो भाग भन्दै खाऊ, मेरो भाग भन्दै खाऊ, मेरो अंश भन्दै खाऊ, मेरो भाग भन्दै खाऊ, मेरो अंश भन्दै खाऊ। जङ्गलको सिकारी झैँ झम्टी झम्टी लुच्दै खाऊ, जङ्गलको सिकारी झैँ झम्टी झम्टी लुच्दै खाऊ। खाऊ लुची लुची खाऊ, दाउ राखी राखी खाऊ, जताबाट लोच्न मिल्छ उतैबाट लोची खाऊ। लाल सलाम भन्दै खाऊ, जय नेपाल भन्दै खाऊ, लाल सलाम भन्दै खाऊ, जय नेपाल भन्दै खाऊ। यो देशको भलो गर्न जय देश भन्दै खाऊ, यो देशको भलो गर्न जय मधेस भन्दै खाऊ। खाऊ लुची लुची खाऊ, दाउ राखी राखी खाऊ, जताबाट लोच्न मिल्छ उतैबाट लोची खाऊ। जति खाऊ भाषा खाऊ, जति खाऊ भाषा खाऊ, यो देशको जमिन खाऊ। साथीले सरापेका जनताको रगत खाऊ, साथीले सरापेका जनताको रगत खाऊ। खाऊ लुची लुची खाऊ, दाउ राखी राखी खाऊ, खाऊ लुची लुची खाऊ, दाउ राखी राखी खाऊ। जताबाट लोच्न मिल्छ उतैबाट लोची खाऊ। जनता ईश्वर भन्दै खाऊ, जनता ईश्वर भन्दै खाऊ, मेरा जनता भन्दै खाऊ। जनता ईश्वर भन्दै खाऊ, मेरा जनता भन्दै खाऊ। विदेशीलाई प्रभु ठानी डलरको प्रसाद खाऊ, विदेशीलाई प्रभु ठानी डलरको प्रसाद खाऊ। खाऊ लुची लुची खाऊ, दाउ राखी राखी खाऊ, जताबाट लोच्न मिल्छ त्यतैबाट लोची खाऊ। जनता ईश्वर भन्दै खाऊ, मेरा जनता भन्दै खाऊ। विदेशीलाई प्रभु ठानी डलरको प्रसाद खाऊ, डलरको प्रसाद खाऊ। हार्दिक नमन।
हजुर, धन्यवाद सर, मिठो कविता अनि मिठो वाचनका लागि।
ल, सम्पूर्ण
सुन्दर रचना। हजुर हजुर सर।
साहित्य अनुरागीहरूमा हार्दिक नमन व्यक्त गर्दै म बागलुङेको तर्फबाट
हजुर
हार्दिक नमन व्यक्त गरेँ। शुभरात्रि भन्न चाहे।
हजुर, धन्यवाद सर। हस्, शुभरात्रि सर। अहिले थियो बागलुङदेखि रामचन्द्र शर्मा सरले आफ्नो मिठो कविता आफ्नै आवाजमा सुन्दर शैलीमा वाचन गरेर गइसक्नु भएको छ अनि साथै हाम्रो कार्यक्रमका बारेमा मिठो प्रतिक्रिया पनि दिनुभएको छ। धन्यवाद रामचन्द्र सरलाई भन्दै अहिले भने ढिला नगरी यहाँनिर जोडिन आउनुभएका साहित्य प्रेमी मनमुटुहरूलाई पालै पालो स्थान दिनेछु। हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोला पनि भन्न चाहन्छु। मिठो वाचन भन्नुभएको छ रामचन्द्र सरको रचनाका लागि रामदेउवा सरले। धन्यवाद सर। पवन कार्की सरले मिठो आयो बागलुङबाट भन्नुभएको छ। धन्यवाद पवन कार्की सर। पवन कार्की सरलाई पनि मैले यहाँनिर जोडिन अनुरोध गरे, जोड्ने प्रयास गरिरहेकी छु। अहिले भने म कमेन्टतर्फ लाग्न चाहन्छु। हिमलाल श्रेष्ठले नमन मिस भन्नुभएको छ। हार्दिक नमन सर अनि स्वागत छ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। केही आफ्ना रचनाहरू छन् भने पनि जोडिन अनुरोध गरे। फेरि पनि नमन सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ। किशोर बोहरा सरले हार्दिक नमन अनि स्वागत छ सर। यहाँ दीपक मुडबडे सरले आहा वाह वाह शब्द संयोजन नमन भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ दीपक मुडबडे सरलाई पनि जोडिन अनुरोध गर्न चाहन्छु। यहाँनिर मैले अहिले भने जोड्न असमर्थ भए, कमेन्टहरूतर्फ लाग्न चाहन्छु। अहिले भने कोपिला शर्मा म्यामको कमेन्ट देखिरहेको छु। जोडिदिने प्रस्तोता बहिनीलाई लगायत सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक आभार भन्नुभएको छ। धन्यवाद कोपिला शर्मा म्याम। फेरि पनि यहाँका रचनाहरू फेरि फेरि पनि हामीसम्म पुर्याउनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यहाँनिर भने राजेन्द्र शर्मा सरले जोड्न अनुरोध गर्नुभएको छ, उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु। जोडिनु भएन उहाँ। हिरो सोम कुमार सरले हाम्रो पालो आउँदैन भन्नुभएको छ, उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। हेरौँ कतिको सफल हुन्छु। अहिले भने यहाँनिर केशव गहा पाल्पाले सरको रचना देखिरहेकी छु। उहाँको रचनालाई न्याय दिने प्रयास गर्नेछु। अन्याय र अत्याचारबाट पीडित छ देश, अन्याय र अत्याचारबाट पीडित छ देश, दलाली गर्ने सरकारबाट पीडित छ देश, अन्याय र अत्याचारबाट पीडित छ देश, दलाली गर्ने सरकारबाट पीडित छ देश। भ्रष्टाचारीलाई देशको के चिन्ता हजुर, भ्रष्टाचारीलाई देशको के चिन्ता हजुर। पद र कुर्सीको हतारबाट पीडित छ देश, पद र कुर्सीको हतारबाट पीडित छ देश, भ्रष्टाचारीलाई देशको के चिन्ता हजुर, पद र कुर्सीको हतारबाट पीडित छ देश। गरिब किसान मजदुर कसरी बाँच्ने, गरिब किसान मजदुर कसरी बाँच्ने, महँगी र काला बजारबाट पीडित छ देश, महँगी र काला बजारबाट पीडित छ देश। बन्द छन् कल कारखाना खुल्दैनन् यहाँ, बन्द छन् कल कारखाना खुल्दैनन् नयाँ, गरिबी र बेरोजगारबाट पीडित छ देश, गरिबी र बेरोजगारबाट पीडित छ देश। नाकाबन्द गरिदिन्छ सिमाना मिचिदिन्छ, नाकाबन्द गरिदिन्छ सिमाना मिचिदिन्छ, छिमेकीको व्यापारबाट पीडित छ देश, छिमेकीको व्यापारबाट पीडित छ देश। दुश्मनको अगाडि मौन धारण गरिदिने, दुश्मनको अगाडि मौन धारण गरिदिने, नेताको त्यो लम्पसारबाट पीडित छ देश, नेताको त्यो लम्पसारबाट पीडित छ देश। केशव गहा पाल्पाली, धन्यवाद सर यहाँको सुन्दर रचनाका लागि। फेरि फेरि पनि हाम्रो कार्यक्रममा यहाँहरूले आफ्ना रचनाहरू पठाउन नभुल्नुहोला, हाम्रो कार्यक्रमलाई सम्झिनुहोला भन्दै यहाँका कार्यक्रमलाई पालै पालो स्थान दिने प्रयास गर्नेछु।
कहीँ कतै यहाँहरूका कमेन्ट पढ्न छुट्यो भने त्यसका लागि माफी चाहन्छु। पालो पालो स्थान दिने प्रयास गरिरहेकी छु, हेरिरहेको छु यहाँका कमेन्टहरूलाई। पवन कार्की सरलाई जोड्ने प्रयास गरिरहेकी छु, हेरौँ। लोचन फुलको थुङ्गा दादाको कमेन्ट देखिरहेको छु, कल मी भन्नुभएको छ, उहाँलाई पनि जोड्ने प्रयास गर्नेछु।
फोन पो आयो तपाईँ।
दल शाही ठकुरी हजुर नमन सर, अनि स्वागत छ।
हार्दिक नमस्ते, धन्यवाद। कार्यक्रम सभ्य र भव्य भइरहेको छ, तपाईँलाई शुभकामना पनि छ। सर्वप्रथम त प्रत्यक्ष लाईभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार।
हार्दिक आभार सर, धन्यवाद।
म के सुनाउँ त अब अपेक्षा मिस?
हजुर यहाँसँग जे छ यहाँ हजुर
मसँग नयाँ होइन, नयाँ सिर्जना 3 श्लोक मात्रै छ, पुरानो सुनाऊ पनि कति सुनाऊ, म त्यही
हजुरसँग धेरै सिर्जना भइराख्ने अनि यहाँनिर देखेँ अनि हजुर सर
तीन श्लोक मात्रै सुनाउँछु है त। त्यो 3 श्लोक सुनाइन त्यो अपुरो भएको, यही आयो यही सुनाएँ। प्रिय साथी कविता सुनाउनेछु।
एकदम
कविता यसरी सुरु हुन्छ।
हजुर।
जो मान्छे प्रिय हुन्छ यो हृदयमा झुमिन्छ जहिले पनि, जो सच्चा दिलभित्र बस्छ मुटुमा बिर्सन्न कहिले पनि, जो छन् इष्ट र मित्र साथ जहिले खाँदा र डुल्दा पनि, जो होलान् दुःखको घडी सँगसँगै प्यारा सखी हुन् उनी। साथी मित्र बनिरहे सुमनमा ल्याई समाचार यो, देखायो मनभित्रको महलको सम्मान उद्गार यो। सच्चा मित्र बनेर भन्न म सकौँ हाम्रै त हो जिन्दगी, हावाको भर हुन्न भन्छ मनले राम्रै बनेको जुनी। मेरो पौरखले सजाउन सकौँ आफन्त आफ्ना जति, साथीको ममता फुलाउन सकौँ उद्गार सम्मन्नति। साथी कोमल पुष्पका मधु बनुन् ढाकी बगैँचा जति, मेरो सुन्दर यो खुला हृदयमा राखौँ सदा सम्पत्ति। धेरै छन् मनका कुरा बुझ्न कसरी भलोपन अहो यो जिन्दगीको भर। हाम्रो प्रेम सधैँ बसन्त ऋतुको मुनासरी मौलियोस्, डाहाले दुनियाँ भुतुक नबनुन् हाम्रो आहा जित होस्। डाहाले दुनियाँ भुतुक नबनुन् हाम्रो आहा जित होस्। अन्तिम श्लोक। साँच्चै कोमल पूर्ण हुन्छ ममता मान्छे झनै कोमल। अपेक्षा मिस क्या। साँच्चै कोमल पूर्ण हुन्छ ममता मान्छे झनै कोमलौला अति नै पवित्र पनि त विश्वास गङ्गा जल। भेटौला अति नै पवित्र पनि त विश्वास गङ्गा जल। मेरो यो दिलमा बहन्छ कविता खोला र नाला सरी। कपिला मिस। मेरो यो दिलमा बहन्छ कविता खोला र नाला सरी, नाना भाव तरङ्गका लहरमा रम्दै र बढ्दै गयो। नाना भाव तरङ्गका लहरमा रम्दै र बढ्दै गयो। धन्यवाद।
हजुर धन्यवाद सर, एकदमै मिठो।
सकेको आगो भन्नुभएको छ दल सरले, प्रयास गरेको मिठो भन्नुभएको छ।
सुरेश सरले।
एकदमै मिठो, धेरै कमेन्टहरू आइरहेको थियो यहाँको वाचन सँगसँगै गर्दा।
सबैजनालाई विशेष धन्यवाद, मलाई हेरिदिने, सुनिदिने, कमेन्ट गरिदिने सबैजनालाई विशेष धन्यवाद।
हजुर हजुर, हार्दिक धन्यवाद सर, यति मिठो रचना लिएर सुनाइदिनु भयो साहित्य प्रेमी मनमुटुहरूलाई। आनन्द हुनुभएको छ होला।
मलाई पनि यो अवसर दिनुभयो।
म लगायत सम्पूर्ण जसले हेर्दै हुनुहुन्छ अहिलेको कार्यक्रम, यहाँको रचनालाई जसले सुन्नुभएको छ, धेरै कमेन्टहरू आएको छ यहाँका लागि धन्यवाद भन्न चाहन्छु। कमेन्ट गर्नुहुने सम्पूर्णलाई पनि अनि मिठो रचना वाचन गर्नुहुने हजुरलाई पनि धन्यवाद सर। फेरि फेरि पनि यहाँका रचना यहाँकै आवाजमा सुन्न पाऊँ अनि यहाँसँग जोडिन पाऊँ भन्न चाहन्छु। हजुर सर, हस्, नमन सर।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, पवन कार्की सर हुनुहुन्थ्यो। मिठो रचना आफ्नै आवाजमा वाचन गरेर गइसक्नु भएको छ। लयात्मक ढङ्गमा एकदमै सुन्दर रचना वाचन गरेर गइसक्नु भएको छ। धन्यवाद भन्न चाहन्छु पवन कार्की सरलाई फेरि पनि। अब भने यहाँनिर जोडिन आउनुभएको हेरौँ को छ, उहाँको हुनुहुन्छ, उहाँलाई जोड्ने प्रयास गर्न चाहन्छु। यहाँनिर अहिले भने हिमाल श्रेष्ठ सरलाई देखिरहेकी छु, उहाँलाई जोड्ने प्रयास गर्छु। हिमाल श्रेष्ठ सरको यहाँनिर रचना पनि देखिरहेकी छु कमेन्टमा। हिमाल श्रेष्ठ सर जोडिन सक्नु भएन अहिले भने उहाँकै रचनातर्फ लाग्न चाहन्छु। मुक्तक भन्नुभएको छ। सानो छन्जेल मर्ला भन्ने ठुलो भएपछि मर्ला भन्ने डर भयो। सानो छन्जेल मर्ला भन्ने ठुलो भएपछि मार्ला भन्ने डर भयो। तैपनि बुढेसकालमा पाल्छन् कि भनेर हुर्काउन कर भयो। छोरी हुर्काए ज्वाइँलाई भयो, छोरा हुर्काए बुहारी च्यापेर हेर्नुहोस्। सानो छन्जेल मर्ला भन्ने ठुलो भएपछि मार्ला भन्ने डर भयो। तैपनि बुढेसकालमा पाल्छन् कि भनेर हुर्काउन डर कर भयो। छोरी हुर्काए ज्वाइँलाई भयो, छोरा हुर्काए बुहारी च्यापेर हेर्नुहोस्। आज आफ्नै सन्ततिहरूको मन पनि खै कसरी पत्थर भयो। आज आफ्नै सन्ततिहरूको मन पनि खै कसरी पत्थर भयो भन्नुभएको छ। हिमाल श्रेष्ठ सर बोनपा काठमाडौँबाट भन्नुभएको छ। समय सान्दर्भिक मुक्तक रचनाका लागि धन्यवाद हिमाल श्रेष्ठ सरलाई भन्न चाहन्छु। आजको अहिलेको अवस्थाका बारेमा केही रचना मार्फत भाव व्यक्त गर्नुभएको छ हिमाल श्रेष्ठ सरले। कहीँ कतै यस्तो पनि देखिन्छ, यो हाम्रो समाजमा भइरहेका नराम्रा क्रियाकलाप भन्नुपर्छ, नराम्रा प्रवृत्ति भन्नुपर्छ। परिवार आमा बुवा त्याग्ने प्रवृत्ति पक्कै पनि गलत हो, सायद हुनु पनि हुँदैन त्यस्ता कार्यहरू। कलमी भन्नुभएको छ किशोर बोहरा सरले कलमी हुनु भन्नुभएको छ। उहाँलाई जोड्ने प्रयास गर्न चाहन्छु। धेरै कमेन्टहरू आइरहेको छ, जोड्ने प्रयास गरिरहेको छु, सायद जोडिँदै हुनुहुन्छ होला। नमन अनि स्वागत छ सर।
हार्दिक नमन बहिनी।
हजुर, कहाँदेखि हेर्दै हुनुहुन्छ? छोटो मिठो परिचयका लागि अनुरोध गरिरहेको।
मेरो
हजुर
त यो भव्य र सभ्य यो कार्यक्रम बनाउनु भएका मेरी प्यारी सम्पूर्ण साहित्यिक मनमुटुमा हार्दिक नमन।
नमन अनि सर।
मैले आज
सायद नेटवर्क समस्याका कारण केही।
हेलो,
हजुर, आवाज प्रष्ट। हजुर सर।
म गजल वाचन गर्दैछु। मनमा रावण छ भने व्यवहारमा राम रहिम बन्नु किन?
हस् हस्।
मनमा रावण छ भने व्यवहारमा राम रहिम बन्नु किन? आफै रावण छौ भने अरूलाई राम रहिम भन्नु किन? आफै रावण छौ भने राम रहिम अरूलाई भन्नु किन? रावण बन्नु छ भने बनिदेऊ तिमी आजबाट अवश्य पनि। रावण बन्नु छ भने बनिदेऊ आजबाट तिमी अवश्य पनि। आफै रावण छौ भने राम रहिम गर्छन् कि भनेर बन्नु किन? आफै रावण छौ राम रहिम मार्छन् कि भनेर बन्नु किन?
सुन्दर।
राम रहिमको नाम लिएर तिमी बदनाम नगरिदेऊ न। राम रहिमको नाम लिएर तिमी बदनाम नगरिदेऊ न।
नगरिदेऊ न।
मनमा रावण छ भने व्यवहार राम रहिम छन्नु किन? मनमा रावण छ भने व्यवहारमा राम रहिम छन्नु किन?
सुन्दर।
रावण बनेर यहाँ हत्या हिंसा नगरिदेऊ कसैमा पनि। रावण बनेर यहाँ हत्या हिंसा नगरिदेऊ कसैमा पनि।
नगरिदेऊ।
मन भने व्यवहारमा राम रहिम गर्नु किन? मनमा रावण छ भने व्यवहारमा राम रहिम गर्नु किन? रावण बनेमा तिमी आफैमा जलेर जानेछौ एक दिन। रावण बनेमा तिमी आफैमा जलेर जानेछौ एक दिन। मनमा रावण छ भने व्यवहारमा राम रहिम छन्नु किन? मनमा रावण छ भने व्यवहारमा राम रहिम छन्नु किन? मनमा रावण छ भने व्यवहारमा राम रहिम भन्नु किन?
किन?
आफै रावण छौ भने अरूलाई राम रहिम भन्नु किन? आफै रावण छौ भने अरूलाई राम रहिम भन्नु।
भन्नु किन? धन्यवाद सर।
हवस् बहिना,
हजुर,
सर्वप्रथम त मलाई भएकोमा मनमुटुबाट हार्दिक हार्दिक
यहाँलाई पनि धन्यवाद हामीसँग जोडिनु भएकोमा, समय दिनुभएकोमा।
बधाई गर्दै हजुर हजुर। अनि म स्पन्दन युनिटहरूलाई पनि मेरो मनमुटुबाट हार्दिक आभार गर्दै म अहिलेलाई छुट्टी नै अनुमति चाहन्छु।
हजुर
धेरै सदस्यहरू हुनुहुन्छ अहिले।
हजुर हजुर, धन्यवाद।
जय स्पन्दन, शुभरात्रि, शुभ पल।
हजुर, धन्यवाद। हाम्रो कार्यक्रमको सम्पूर्ण युनिटको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्दै अहिले भने छुट्टिन्छौँ।
हुन्छ लोचन सरलाई।
हस्त नमस्कार। धन्यवाद सर, मिठो रचना वाचन गरेर गइसक्नुभएको थियो। केही नेटवर्क समस्याका कारण हुनसक्छ कि आवाजमा भने थोरै अप्ठ्यारो थियो। भरत बिआरबी भट्ट सरले यहाँनिर कलमी भन्नुभएको छ, उहाँलाई जोड्ने प्रयास गर्दछु। जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गर्दछु। हजुर, नमन सर, अनि स्वागत छ।
हजुर नमस्ते, नमन है, स्वागत छ हजुरको पनि।
हजुर हजुर सर, कहाँदेखि हेर्दै हुनुहुन्छ अनि छोटो परिचय यहाँको?
म ठ्याक्कै भन्नुपर्दा अहिले पन्जाब भारतको भन्नुपर्दा है, भारत पन्जाबको लुधियाना भन्ने ठाउँमा छु भनौँ है।
हजुर हजुर सर, अनि आजको कार्यक्रमलाई यहाँले के लिएर आउनु भएको छ हाम्रो कार्यक्रममा?
हुन्छ, एउटा लोकदोहोरी गीत छ भनौँ न, त्यो लोकदोहोरी गीत आफैले बनाएको हो, त्यही पनि हल्का म गाइदिन्छु एक टुक्रा भए पनि।
यहाँको आफ्नै रचना,
हजुर हजुर एकदमै।
यहाँको आफ्नै रचना हो भने
हुन्छ ल,
वाचन गाउन सक्नुहुनेछ सर।
हुन्छ, एक टुक्रा सुरु गर्छु है।
हस्, यहाँको रचनाका टुक्राहरू सुनाउँ।
सरर सुसिलो आवाज, सुसिलो आवाज, बाँच्नै गाह्रो भएको गाउँ समाज नरौ मायालु। सुसिलो आवाज, सुसिलो आवाज, बाँच्नै गाह्रो भएको छ गाउँ समाज नरौ मायालु। बाँच्नै गाह्रो भएको छ गाउँ समाज नरौ मायालु। हजुर, यति नै भन्नु है।
हजुर हजुर, धन्यवाद सर। मिठो आवाजमा आफैले सिर्जना गरेको टुक्का भन्नुभयो। धन्यवाद मिठो रचनाका लागि।
हजुर, एकदमै। हजुर हजुर, एकदमै भनौँ न।
हजुर, हस्, हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोला, प्रतिक्रिया दिँदै गर्नुहोला, आफ्नो साहित्यिक रचनाहरू पनि लिएर हामीसँग जोडिन होला भन्दै अहिले भने छुट्टिन्छौँ। हस् त, नमस्ते, धन्यवाद।
हस्, नमस्ते।
अब भने समयले पनि नेटो काट्नै लागिसकेको छ। करिब करिब एक घन्टाको बसाइ सकिनै लागेको जानकारी गराउँदै यहाँनिर भने अहिले केशर बोहरा सरको कमेन्ट देखिरहेकी छु। उहाँको कमेन्टलाई समय दिन चाहे। उहाँलाई उहाँका रचनाहरू उहाँकै आवाजमा पनि हामीले सुनिसकेको छौँ। मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा सञ्चालिका बहिनीमा र यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक नमन भन्नुभएको छ। हार्दिक आभार केशर बोहरा सर। फेरि फेरि पनि यहाँका रचनाहरू लिएर हामीसँग जोडिनु होला भन्न चाहन्छु। आजको बसाइको करिब करिब अन्त्यतर्फ आएको जानकारी पनि गराउँदै यहाँनिर कलमी भन्नुभएको छ, जोड्न चाहन्छु दल शाह ठकुरी सरलाई। हेरौँ, उहाँलाई कल गरेकी छु। हजुर, नमन अनि स्वागत छ सर।
नआऊ भने आउन मन लाइहाल्ने, आएपछि गाउन मन लाइहाल्ने, खैरेनीमा गेट अन्तै माया बस्यो कि निर्माया हुनै छोड्यो भेट। एकदमै धन्यवाद हजुरलाई, एकदमै जोडिदिनु भयो, एकदमै खुसी लाग्यो, गुनगुनाउने अवसर पनि मिल्यो।
हजुर, हार्दिक आभार सर, हामीसँग जोडिनु भएकोमा।
अब चाहिँ समय पनि अन्तिम अन्तिम भइसकेको छ र हजुरले पनि 10-15 मिनट चाहिँ बढाउन सक्नुहुन्छ यदि हजुरसँग त्यो समय छ भने। अनि म धेरै गन्थन
एकदमै सर, यहाँनिर हजुर।
मन्थन नगरी मेरो छोटो परिचय राखेर रचनातर्फ लाग्ने अनुमति चाहन्छु। धेरै सर्जकज्यूहरू पनि जोडिनलाई चाहिँ एकदम उत्साह हुनुभएको छ र मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली, हाल दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने एउटा सुनौलो अवसर प्राप्त गरेको छु र मैले आज छन्द कविता ल्याएर आएको छु।
हजुर। हजुर।
शीर्षक छ औधी अहंकार छ, सादुल विक्लित छन्दमा छ, गुनगुनाउने कोसिस गर्छौँ है त।
पक्कै पनि।
आफ्नो देश भुली गएर बिचरा झुक्दैछ खाडी पुगी, त्यो गर्दैन कबै घमण्ड मनले प्यारो घरैमा झुकी, टारेको छ यहाँ बन्तमा प्यार छ, देखायो मनले रबाप अति नै औधी अहंकार छ। सानो देश पवित्र यो जगतको हाम्रो त संसार हो, सारा अङ्गभरि छपक्क कपडा छोपिनु संस्कार हो। आफ्नो थाती बेची महान बनियो, आफन्तै गद्दार छ। देखायो मनले रबाब अति नै औधी अहङ्कार छ। आयो शत्रु सदा चुसेर जननी, मेटिन्छ देशै भनी। राम्रो सोच यहाँ गरेर सबले जोगाउँ यो आगनी। पानीको छ धनी भन्दैछ दुनियाँ, लेखिन्छ संसार त।
सुन्दर।
देखायो मनले रबाब अति नै औधी अहङ्कार छ। लेख्दै जाऊ मसीभरि कलमले, जान्छौ अगाडि बढ। जो छन् आज यहाँ महान बनिने, त्यो एकचोटि पढ। अल्छी लाग्छ भने सधैँ जीवनमा, त्यो बाँच्नु धिक्कार छ। देखायो मनले रबाब अति नै औधी अहङ्कार छ। आमा बेटी दिदी र सानो बहिनी देख्दै बलात्कार भो। आँखाको नजिकै भएर चुप छन्, हो न्याय लाचार भो। आफै बाँच्नु नगर्नु नै छ अरूको, सन्देश औजार छ। देखायो मनले रबाब अति नै औधी अहङ्कार छ। देखायो मनले रबाब अति नै औधी अहङ्कार छ। एकदमै धन्यवाद, यो जोडेर गुनगुनाउने अवसर दिनुभयो।
हजुर हजुर, धन्यवाद सर।
हजुरलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुन्दर रचनाका लागि, मिठो वाचनका लागि।
र धेरै
हजुर
दिनपछि हराएको मान्छे पनि चाहिँ आज चाहिँ उपस्थित भइदिनु भयो, एकदमै खुसी लाग्यो। हुनु त हजुरको पनि बाध्यता होला कुनै न कुनै, यसो उपस्थित हुन नसकिने।
हजुर हजुर सर, हामी फेरि फेरि जोडिनेछौँ सर आगामी दिनहरूमा पनि।
र आज पनि आउँदा दिनहरूमा पनि यसरी नै चाहिँ
हजुर
स्पन्दनलाई माया गरी अझ पनि हाम्रा चाहिँ कार्यक्रमहरूमा शुभ सुगन्ध छर्नुहुनेछ भन्ने हामीले आशा भरोसा गरेका छौँ।
सर, हामी साथ रहनेछौँ सर।
यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु।
हजुर सर, धन्यवाद।
शुभरात्रि, शुभ पल, शुभ साहित्य, जय स्पन्दन।
हजुर सर,
र सम्पूर्ण कमेन्ट गर्नुहुने साहित्यिक मनमुटुहरूमा पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद सर। दल साई ठकुरी दल शाह सर हुनुहुन्थ्यो। धन्यवाद सर, मिठो आफ्नो सुन्दर रचनाका लागि। यहाँनिर कलमी भन्नुभएको छ, म जोड्ने प्रयास गर्नेछु। दल सुरेश पाण्डे सरलाई देखिरहेकी छु। सुरेश पाण्डे सरलाई जोड्ने प्रयास गरेँ अहिले भने हेरौँ। सुरेश पाण्डे सरले आहा मिठो भन्नुभएको छ, धन्यवाद सुरेश पाण्डे सर। राम देउवा सरले मार्मिक कविता दल बहादुर सर भन्नुभएको छ, धन्यवाद राम देउवा सर यहाँको प्रतिक्रियाका लागि। किशोर बोहरा सरले पनि सुन्दर भन्नुभएको छ। सुरेश पाण्डे सरलाई जोड्ने प्रयास गरिरहेकी छु, हेरौँ। सुरेश सरलाई जोड्न सकिनँ मैले। सागर आँसु सरलाई देखिरहेकी छु। सागर बोहरा दादाको कमेन्ट देखिरहेकी छु। हेलो सिस भन्नुभएको छ। सुरेश पाण्डे सरलाई अप्सन देखाएन जोडिने भन्नुभएको छ। मैले रिक्वेस्ट यहाँबाट पठाएकी छु सर, अप्सन देखिन्छ भने जोडिन अनुरोध गर्न चाहन्छु सुरेश पाण्डे सरलाई। कल पनि आएको छैन भन्नुभएको छ। यहाँबाट कल गरिरहेकी छु। नितेश बान्तवा राई सरले नमस्ते हजुर भन्नुभएको छ। नमस्ते हाम्रो तर्फबाट पनि। नेटवर्क समस्या हुन सक्छ। सुरेश सरलाई मैले जोड्ने प्रयास गर्दा गर्दै पनि सकिरहेकी छैन। यहाँनिर धेरै कमेन्टहरू देखिरहेकी छु। सुरेश सरलाई जोड्नु बुनु भन्नुभएको छ केशर बोहरा सरले। सुरेश सरलाई जोड्ने प्रयास गरिरहेकी छु तर पनि सकिरहेकी छैन। सायद सुरेश सरकोमा देखाइरहेको छैन भन्नुभएको छ। ठिकै छ। दीपक मुडबरी सरले मलाई जोड्नुहोस् भन्नुभएको छ, जोड्ने कोसिस गर्नुहोस् भन्नुभएको छ। म उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु। दीपक मुडबरी सरलाई पनि माफी चाहन्छु। दीपक मुडबरी सर, मैले हजुरलाई जोड्ने कुनै अप्सनै भेटिरहेकी छैन। लक्ष्मी चौलागाई सरले सुरेश सरलाई जोड्नुहोस् बहिनी भन्नुभएको छ। म कोसिस गरिरहेकी छु। लोचन फुलको थुङ्गा दादालाई जोड्ने प्रयास गरिरहेकी छु अहिले भने। हेरौँ कतिको सफल हुन्छु। मैले कल गरिरहेकी छु उहाँलाई। उहाँलाई पनि जोड्न सकिरहेकी छैन। धेरैजनाको अनुरोधमा जोड्नुहोस् भन्नुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ। धेरैजनाको अनुरोधमा हाम्रो कार्यक्रममा केही समय लम्ब्याउने प्रयास पनि गरिरहेकी छु। मिलन गिरी जीको कमेन्ट देखिरहेकी छु। हेलो हाई नमस्ते, रात्रिकालीन अभिवादन भन्नुभएको छ। हजुर नमस्ते अनि रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु मिलन गिरी ज्यूलाई। यहाँका केही रचनाहरू छन् भने पनि कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। कल आएको थियो, कसो कसो भयो भन्नुभएको छ रामदेव सरले। म फेरि पनि जोड्ने प्रयास गरिरहेको छु रामदेव सरलाई। यदि लाइनमा हुनुहुन्छ भने जोडिन अनुरोध गर्न चाहन्छु रामदेव सरलाई। हजुर नमन भन्नुभएको छ सागर आसु सरले। हार्दिक नमन अनि स्वागत छ सर। केही ढिलो आउनुभएछ सायद, ढिलो कमेन्ट देखे या कलमी भन्नुभएको छ। अहिले भने रामदेव सरलाई जोड्ने प्रयास गरिरहेकी छु। सायद जोडिनु भयो।
हजुर नमन, साहित्यिक अभिवादन जोडिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद।
नमन सर, ढिलो भए पनि जोड्न सफल भए, यहाँलाई खुसी लाग्यो सर।
धन्यवाद जोडिदिनु भएकोमा धन्यवाद। सर्वप्रथम त यहाँ उपस्थित
हजुर सन्चै हुनुहुन्छ?
हजुर सर,
एकदम एकदम ठिक छ। हजुर सन्चै हुनुहुन्छ?
एकदमै सर ठिक छु। अनि हजुर
हुन्छ, म आफ्नो धेरै कुरा नगरिकन म आफ्नो गजल ल्याएको छु, छोटो गजल वाचन गर्ने आज्ञा पाएँ।
हजुर हस् सर, सुरु गर्न सक्नुहुन्छ।
हुन्छ। रामदेउबा घर डोटी र अहिले चाहिँ हाल चाहिँ म भारतमा छु। हुन्छ, म आफ्नो गजलका शेरहरू वाचन गर्न आज्ञा चाहन्छु। हस्।
हुन्छ, हस् सर।
तिर्खा लाग्दा पानी मागे रिसाएर गयो, तिर्खा लाग्दा पानी मागे रिसाएर गयो, थोरै पानी धेरै जहर मिसाएर गयो, थोरै पानी धेरै जहर मिसाएर गयो। प्यासी थिए निकै म, प्यासी थिए निकै म, प्यास मेटाउन पानीको, प्यासी थिए निकै म, प्यास मेटाउने पानीको, अलिकति मात्र मुख मेरो चिसाएर गयो, थोरै पानी धेरै जहर मिसाएर गयो। हतार थियो पुग्नलाई, हतार थियो पुग्नलाई बटुवा भई हिँडेको थिएँ, हतार थियो पुग्नलाई बटुवा भई हिँडेको थिएँ, पागल बनाई वाहियात कुरा बिसाएर गयो, अलिकति मात्र मुख मेरो चिसाएर गयो। मिठो बोली लाग्छ मलाई, मिठो बोली लाग्छ मलाई हजुर तपाईँ भनेको थिएँ, मिठो बोली
मिठो बोली लाग्छ मलाई, मिठो बोली लाग्छ मलाई।
सुनिराख्नु भएको मलाई?
हजुर हजुर सर,
हजुर, म दुईटा अन्तिम हरबहरूमा छु।
हजुर सर सुन्दैछु।
मिठो बोली लाग्छ मलाई हजुर तपाईँ भनेको थिएँ, मिठो बोली लाग्छ मलाई हजुर तपाईँ भनेको थिएँ, व्यर्थै मलाई 32 दन्त खिसाएर गयो, पागल बनाई वाहियात कुरा बिसाएर गयो।
हजुर।
अन्तिम शेरमा छु। कस्तो जमाना आयो, कस्तो जमाना आयो पानीको नि पैसा लाग्ने, कस्तो जमाना आयो पानीको नि पैसा लाग्ने, माग्ने चलन छैन हुन्छ, माग्ने चलन छैन भन्दै मलाई खिसाएर गई, थोरै पानी धेरै जहर मिसाएर गई, तिर्खा लाग्दा पानी मागे रिसाएर गई।
हजुर गयो।
हजुर नमन,
हजुर धन्यवाद। हजुर धन्यवाद सर, सुन्दर गजलका लागि।
एकदम यो समयको लागि।
तिर्खा लाग्दा पानी मागे रिसाएर गयो। धन्यवाद राम सर, सुन्दर गजलका लागि अनि मिठो वाचनका लागि पनि। धेरै पछि राम सरसँग जोडिएर यसरी लाइभमा कुरो गर्न पाइयो, खुसी लाग्यो सर। फेरि फेरि पनि आगामी कार्यक्रमहरूमा यहाँसँग यहाँका रचनाहरू लिएर जोडिनुहुनेछ, हामीसँग सहकार्यमा समय दिनुहुनेछ हाम्रो कार्यक्रममा भन्दै अहिले भने यहाँ कमेन्टहरू हेर्न चाहन्छु। धेरै कमेन्टहरू आहा भन्नुभएको छ रुद्र थापा, सागर आँसु सरले, रुद्र थापा सरले राम सरको गजलका लागि धन्यवाद सम्पूर्णलाई भन्न चाहन्छु। मिलन गिरी सरले भन्नुभएको छ, हजुर कुन ठाउँबाट लाइभमा पहिलोपटक प्लस भर्खरै हेर्दैछु, सो झर्को नमानी भनिदिन हुन्छ कि भन्नुभएको छ। झर्को नमानी भनिदिनुहुन्छ कि कुनै गल्ती भए क्षमा पाऊँ, हाल छिमेकी मुलुकबाट भन्नुभएको छ मिलन गिरी ज्यूले। धन्यवाद सर हाम्रो कार्यक्रमलाई हेरिदिनु भएकोमा। आज भने कार्यक्रम आजको लाइभ कार्यक्रम भने मैले नेपालको सुदूरपश्चिम 7 नम्बर प्रदेश सुदूरपश्चिम अत्तरिया गोदावरी नगरपालिका अत्तरियाबाट चलाइरहेको जानकारी गराउन चाहन्छु यहाँलाई। साताका सातै दिन कार्यक्रम स्पन्दनको लाइभ आउने कुरो फरक फरक प्रस्तोताहरू बाट सञ्चालन हुने कुरो पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
के कस्तो लाग्छ हाम्रो कार्यक्रम? समय दिनुभएकोमा पनि धन्यवाद भन्न चाहन्छु। फेरि पनि यहाँ जोड्ने प्रयास गरिरहेकी छु। लोचन फुलको थुङ्गा दादालाई जोड्ने प्रयास गरिरहेकी छु। हेरौँ कतिको सफल भइन्छ, हुन्छु या हुँदिन। लोचन फुलको थुङ्गा दादालाई मैले कल गरिरहेकी छु। उहाँ जोडिन केही समय लागिरहेको। लोचन फुलको थुङ्गा दादाले कलमी भन्नुभएको छ, मैले कल गरिरहेकी छु। हजुरकोमा अप्सन देखाए नदेखाएको जानकारी गराइदिन पनि अनुरोध गर्न चाहन्छु। कनेक्सन फेल भएको छ, माफी चाहन्छु। फेरि पनि जोड्ने प्रयास गरिरहेकी छु। सकिरहेकी छैन, त्यसको लागि माफी चाहन्छु। अहिले भने ढिला नगरी लोचन फुलको थुङ्गा दादाको रचनातर्फ लाग्न चाहन्छु। हुरीले झैँ उडाइदिन्छु आँधीसरी तिम्रो माया, हुरीले झैँ उडाइदिन्छु आँधीसरी तिम्रो माया, खहरे झैँ सुसाइदिन्छु आँधीसरी तिम्रो माया, हुरीले झैँ उडाइदिन्छु आँधीसरी तिम्रो माया, खहरे झैँ सुसाइदिन्छु आँधीसरी तिम्रो माया। फेरि मैले प्रेम गर्नु कुनै रहर होइन, फेरि मैले प्रेम गर्नु कुनै रहर होइन, बाध्यता हो। फेरि मैले प्रेम गर्नु कुनै रहर होइन, बाध्यता हो। नजाने डुबाइदिन्छु आँधीसरी तिम्रो माया, नजाने डुबाइदिन्छु आँधीसरी तिम्रो माया। फेरि मैले प्रेम गर्नु कुनै रहर होइन, बाध्यता हो। नजाने डुबाइदिन्छु आँधीसरी तिम्रो माया। बेजोड कला हुनुमा पनि पीडा हुँदो रहेछ, बेजोड कला हुनुमा पनि पीडा हुँदो रहेछ। हो आँसु चुहाइदिन्छु आँधीसरी तिम्रो मायामा, हो आँसु चुहाइदिन्छु आँधीसरी तिम्रो मायामा। नगर यति चाँडै मलाई अगाल्ने जाली कुरा, नगर यति चाँडै मलाई अगाल्ने जाली कुरा, सके मुस्कुराइदिन्छु आँधीसरी तिम्रो माया, सके मुस्कुराइदिन्छु आँधीसरी तिम्रो माया। माया गरेपछि बुझौली फुलको थुङ्गा के हो, माया गरेपछि बुझौली फुलको थुङ्गा के हो। यादमा रुवाइदिन्छु आँधीसरी तिम्रो माया, यादमा रुवाइदिन्छु आँधीसरी तिम्रो माया। धन्यवाद लोचन फुलको थुङ्गा दादालाई सुन्दर गजलका लागि। आँधीसरी तिम्रो माया वाह भन्नुभएको छ रामदेव सरले लोचन फुलको थुङ्गा दादाको गजलको प्रतिक्रिया दिनुभएको छ। धन्यवाद सर। कार्यक्रम स्पन्दन हाम्रो कार्यक्रमबाट जोड्नु न भन्नुभएको छ, जोड्ने प्रयास गरिरहेको जानकारी गराउन चाहन्छु। मैले यहाँबाट कल गरिसकेकी छु, हेरौँ। रुद्र थापा सरले आँधीसरी तिम्रो माया भन्नुभएको छ। धन्यवाद रुद्र थापा सरले आहा भन्नुभएको छ, धन्यवाद। कार्यक्रमको सुरुदेखि हाम्रो कार्यक्रमलाई माया गरेर, साहित्यिक कार्यक्रम स्पन्दनलाई माया गरेर आजको बसाइमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको अन्त्य अन्त्यतर्फ कार्यक्रमलाई पिट मार्नतर्फ लागिरहेकी छु। राम्रो वाचन भन्नुभएको छ, धन्यवाद। कलमी भन्नुभएको छ, कल गर्दा पनि सकिरहेकी छैन, जोड्न सकिरहेकी छैन। अब भने आजको कार्यक्रमलाई आज बिट मार्ने अनुमति चाहन्छु। धेरैजनाले हेरिराख्नु भएको छ, धेरैजनाले हेरिराख्नु भएको छ। यहाँनिर नमन जमन जैसी ज्यूले नमन लोचन दाई भन्नुभएको छ। धेरै कमेन्टहरू हाम्रो कार्यक्रममा कमेन्ट गरेर कार्यक्रममा जोडिएर जोडिन सक्न नभ्याउनु भएको, जोड्ने रहर हुँदाहुँदै पनि जोडिन नसक्नु भएको सम्पूर्णमा माफी चाहन्छु। फेरि आगामी कार्यक्रममा यहाँका रचनासहित हामीसँग जोडिएर यहाँको अमूल्य समय हाम्रा लागि छुट्याउनु हुनेछ भन्ने विश्वास पनि लिएकी छु। आजको कार्यक्रम हेरेर कमेन्ट गरेर प्रतिक्रियाहरू गरेर सेयर गरेर आफ्ना रचनाहरू आफ्नै आवाजमा वाचन गर्नका लागि हामीसम्म जोडिएर साथ सहयोग अनि माया हौसला दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। शुभरात्रि।